देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, टासी देलेक, गुड मर्निङ, फ्याफुल्ला, म लोपेन टासी छेपेल। हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले 2 दिनको योगफल बताउने छु। आउनुस्, यो 2 दिन चाहिँ के कस्तो परेको रहेछ त, हामीले के गर्नुहुन्छ हुँदैन त्यसलाई बुझौँ। शुक्रबार साउन 22 गते, अगस्त 7 तारिक, छेपा ङिसु चाप्सी अर्थात् तिब्बती छैठौँ महिना छुते दावाको चाहिँ अनि 24 गते, तिथि कृष्ण नवमी। यो दिनको खाम र बर्खा के पर्यो भन्दाखेरि यो दिनको खाम पानी खाम, बर्खा भेडा बर्खा परेछ। र यो दिनमा योग नक्षत्र के कस्तो छ, अरू के के परेको रहेछ त भन्दाखेरि सुरुमा योग चाहिँ सा मे माटो आगो यो दुईवटा भेट भएको योग पो परेको रहेछ, दुःख पाउने योग परेको रहेछ। अनि यहाँनिर दुङ्गाल के भनेर भनिरहेछ। हामीले यो दिनमा चाहिँ जे गरे तापनि दुःखै दुःख पाउने, यो दिनमा सुरु गरेको कारणले गर्दाखेरि पछिसम्म हामीले दुःख पाउने त्यस्तो प्रकारको योग चाहिँ परेको रहेछ। हामी विवादतिर फस्ने, अरूलाई हामीले राम्रैसँगले उसलाई पनि राम्रो होस् भनेर चाहिँ त्यसरी कामहरू लगायो भने त्यो काम पनि दुःखको काम भएर जाने र उसले दुःख पाइसकेपछि त्यही फेरि हामीलाई अनि उसले पनि नराम्रो गर्ने हो, त्यस्तो खालके योग चाहिँ परेको रहेछ। योग राम्रो छैन। ठुइछिन हिर्के बाटा चाहिँ थोवा भनेर परेको रहेछ। थोये छिवे जिग्बा हुँ भनेर चाहिँ भनेको छ। यो थोवा परेको बेलामा चाहिँ मरणको भय चाहिँ आइपुग्छ अरे, हामी मर्नु सक्छ भन्ने कुरा रहेछ नि होइन। कतै गएर दुर्घटनातिर पर्नु सक्ने हो, त्यस्तो चाहिँ हुने रहेछ। त्यसैले गर्दाखेरि यो दिनमा हामीले अनि सकेसम्म यात्राहरू नगर्ने भने अलिकति राम्रो हुन्थ्यो कि यात्रा गर्नु पर्यो भने पनि हामीले गुरु रिम्पोछेको मन्त्रहरू जप्दै हिँड्नुभयो भने राम्रो हो, नत्र भए छिवी जिग्बा हुँ भनेर भनेपछि मृत्युको भय चाहिँ हामीलाई आइपुग्छ अरे। हो, त्यसैले गर्दाखेरि हामी जोगिनुपर्छ। जोगिनुपर्छ भन्नाले अब यात्रा गर्ने पहिलादेखि सोचेको हुन्छ, कोही बेला कोही बेला के हुन्छ भन्दाखेरि अचानक हिँड्नुपर्ने हुन्छ। त्यस्तो खण्डमा चाहिँ हामीले वज्रगुरुको जपहरू गर्दै हिँड्नुभयो भने धेरै राम्रो हुन्छ। अनि नामगो चाहिँ माग भनेर परेको रहेछ। यो माग परेको बेलामा हामीले मुद्दाहरू लड्नु भएन, कतैबाट हामीले अनि सानोतिनो झगडा पनि सुरु गर्नु हुँदैन, नत्र भए ठुलो विवादमा अनि परिणत भएर जान्छ है। हो, त्यसैले गर्दाखेरि झगडाहरू त हामीले यो दिनमा चाहिँ अब गर्नु त हुँदैन हुँदैन, भुलेर पनि गर्नु हुँदैन, त्यस्तो परेको रहेछ। अनि आर्मी पुलिसहरू पनि भर्ना गर्नु हुँदैन भनेर भन्छ यस्तो बेलामा चाहिँ। अग्निदेव चलेको रहेछ, अग्नि पूजाहरू गर्नुको लागि, होम हवनहरू गर्नुको लागि राम्रो रहेछ। नक्षत्र डाँगे भनेर परेको छ, राम्रो नक्षत्र हो। यहाँनिर नक्षत्रले चाहिँ एकदम स्थिर रहने र हामीले सोचेको सबै पुग्ने भनेर चाहिँ नक्षत्रले बताएको छ। यो नक्षत्रको बेलामा चाहिँ हामीले आफन्तहरूसँग भेटघाट गर्ने, साथै हामीले गाई बस्तुहरू किन्ने, हामीले शिष्यहरू राख्नुको लागि राम्रो, वाङहरू थाप्नुको लागि राम्रो, ठुलो ठुलो गुरुहरू हुनुहुन्छ भने वाङहरू दिनुको लागि राम्रो, राप्ने गर्नुपर्ने छ भने राप्नेहरू गर्नुको लागि राम्रो। राप्ने भनेको प्रतिष्ठान भनेको नि त, हुन चाहिँ अब प्रायःलाई त थाहा छ, कसैलाई थाहा छैन होला। प्रतिष्ठान जस्तै अब एउटा हामीले मूर्ति बनायो, मूर्ति बनाइसकेपछि सोमहरू हालिसकेपछि राप्ने गर्नुपर्ने हुन्छ, प्रतिष्ठान गर्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ उसलाई अब हामीले सिधै भाषामा बोल्दाखेरि चाहिँ जग्गाको भन्छ नि अघि, हो त्यस्तो गर्नेलाई राप्ने भनेको है। त्योहरू गर्नुको लागि राम्रो रहेछ। नक्षत्रबाट हेर्दाखेरि व्यापार सुरु गर्नुको लागि पनि अनि हुन्छ भनेर चाहिँ भनिरहेछ, तर दुःख पाउने योग परेको छ, त्यो पनि हामीले हेर्नु पऱ्यो फेरि है। नक्षत्रबाट हेर्दाखेरि घर बनाउनु सुरु गर्नु राम्रो, त्यस्तो गरेर हामीले पूजाआजा गर्ने ठाउँहरू बनाइदिनुको लागि राम्रो, अनि झिन्सेकहरू गर्दाखेरि राम्रो हुन्छ भनेर चाहिँ बताएको छ। पूजाआजा गर्नुको लागि राम्रो छ, तर हामीले त्यस्तो अब व्यापारहरू पनि सुरु नगरौँ यो दिनमा, किन भन्दाखेरि चाहिँ अनि दुःख पाउने योग परेको रहेछ नि त। नक्षत्रले हुन्छ भनेको भए तापनि योग चाहिँ दुःख पाउने योग परेको छ, त्यसैले गर्दाखेरि नगरेको राम्रो हो। हामीले हेर्नु पर्यो, पूजाआजा गर्दाखेरि मिल्यो है, राप्नेहरू गर्दाखेरि मिल्यो, वाङहरू थाप्दाखेरि मिल्यो, तर कतिवटा कुरा चाहिँ गर्नु भएन नि है। हामीले चाहिँ अब गाईबस्तुहरू नकिनौँ, नक्षत्रले हेर्दाखेरि किन्दाखेरि राम्रो हुन्छ भन्यो। त्यस्तै गरेर व्यापारहरू सुरु नगरौँ, घर बनाउनु सुरु नगरौँ, त्यो चाहिँ हामीले अनि माथिसँग मिलाएर चाहिँ बुझ्नुपर्छ। र यो दिनमा कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। किन भन्दाखेरि छेपा निसु चाप्सी तिब्बती महिनाको 24 गते तिथिलाई हेर्दाखेरि कृष्ण नवमी, यो कृष्ण नवमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ मिक्ने होङ भनेर भनेको चाहिँ आँखा दुख्ने बिमार हुन्छ अरे। त्यसैले गर्दाखेरि कपाल काट्नु हुँदैन रहेछ। अब यो दिनमा कुल मिलाएर हेर्दाखेरि योग राम्रो छैन, दुःख पाउने योग, र ठोइचेन हेर्गेबाट पनि राम्रो छैन, मृत्युको भय आउन सक्छ भनेर भनिरहेछ। नक्षत्र हेर्दाखेरि नक्षत्र राम्रो परेको रहेछ, कपाल काट्नु हुँदैन रहेछ। यो भयो पहिलो दिनको योगफल। दोस्रो दिनको बताउनु पर्दाखेरि शनिबार साउन 23 गते अगस्त 8 तारिक छेपा निसु चाङा तिब्बती छैटौँ महिना चुदो दाको 25 गते, यो तिब्बती महिनाको 25 गते चाहिँ कृष्ण दशमी पर्छ है। तिब्बती महिनाको 25 गतेलाई नै हामीले डाकिनीको तिथि भनेर चाहिँ भन्छौँ। यो दिनमा चाहिँ डाकिनीको तिथि परेको हुन्छ र अहिले पनि डाकिनीको तिथि परेको छ। हामीले चाहिँ डाकिनीबाट चाहिँ एकदमै शक्तिहरू लिनुको लागि चाहिँ डाकिनीको ध्यान जपहरू चाहिँ गर्नुपर्छ। डाकिनीको मैले पहिला पनि स्याङदोङमाको चाहिँ हालिदिएको छु, स्याङदोङमाको चाहिँ अब पाठ पनि हालेको छु भने मन्त्र पनि हालिदिएको छु। हुन चाहिँ अब डाकिनीहरूको त ठुलो ठुलो पूजाहरू हुन्छ नि त। अब गुम्बा गुम्बामा हेर्ने भने यो दिनमा डाकिनीको पूजा गर्छ। जस्तै हामीले गुम्बामा चुहे गरिरहेको देख्छौँ नि, डाकिनीको तिथिमा चुहे गर्छ नि, चुहे पनि डाकिनीको नै पूजा हो, क्रोधी कालीको पूजा हो। हो, यस्तो दिनहरू पारेर चाहिँ डाकिनी पूजाहरू चाहिँ प्राय गर्ने चाहिँ त्यो हो। र यो दिनको चाहिँ खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम चाहिँ काष्ठ खाम, वर्ग चाहिँ अनि बाँदर वर्ग परेछ। यो दिनको योग कस्तो छ भन्दाखेरि योग सामे नै परेको रहेछ, माटो आगो नै यो दुईवटा भेट भएको योग नै परेको रहेछ, दुःख पनि योग नै परेको रहेछ, योग राम्रो छैन। ठेचिन निर्गेबाट चाहिँ घ्याल्छेन भनेर परेको रहेछ। घ्याल्छेन ग्युसो फुन्सुम छोक भनेर चाहिँ भनेको छ। यो घ्याल्छेन परेको बेलामा चाहिँ हामीलाई लुगा कपडाहरू प्राप्त हुने, एकदमै धन सम्पत्तिमा चाहिँ अनि भरिपूर्ण हुने हो, त्यस्तो हुन्छ अरे। र यो दिनमा अर्को चाहिँ न्यन भनेर परेको रहेछ। न्यनसेला तोन्म मिरुङ भनेर भनेको छ। आफन्तहरूसँग भेटघाट गर्नु भएन भने हामीले भोज भतेराहरू पिकनिकहरू खानु हुँदैन भनेको, त्योहरू गर्नु नहुने दिन परेको रहेछ। नक्षत्र मिन्डुक भनेर परेको छ। यो नक्षत्र चाहिँ माध्यमको नक्षत्र चाहिँ परेको रहेछ। यो नक्षत्रको बेलामा चाहिँ हामीले माटोको कामहरू गर्नु र हामीले चाहिँ झिन्सेक होम हवनहरू गर्नुको लागि राम्रो। त्यो बाहेकहरू चाहिँ अब गर्दा पनि भयो, गऱ्यो भने पनि कुनै अब त्यसको फल राम्रो हुन्छ भन्ने छैन, नगर्दा पनि त्यसको अब नराम्रो हुन्छ भन्ने त्यस्तो छैन। माध्यमको परेको रहेछ। र यो दिनमा चाहिँ कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु यो दिनमा पनि हुँदैन। सबै निसो चाँगा पऱ्यो नि, तिब्बती महिनाको 25 गते तिथिलाई हेर्दाखेरि कृष्ण दशमी पऱ्यो नि। यो कृष्ण दशमीको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ हामी यहाँनिर के भन्दैछ, रिम होङ बिमार हुन्छ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि हामीले यो दिनमा कपालहरू पनि नकाटेको राम्रो हो। मैले यो भिडियोमा तपाईँहरूलाई दुई दिनको यो फल बताइदिएँ, किन भन्दाखेरि अलिक चाँडै चाँडै बताउनु पऱ्यो हजुरहरूलाई पनि। अनि हुनु चाहिँ अब सबैजनाले चाहिँ नहेर्दा रहेछ, नजिक नजिक आइपुगेपछि हेर्नु हुँदो रहेछ। अनि अब कि अब 800 900 हजारजनाले त अब यो दिनमा नै हेर्नु हुँदो रहेछ। अब 7-8 दिन 9 दिन अगाडि चाहिँ कस्तो छ त, राम्रो छ छैन, त्योहरू चाहिँ त्यसरी हेर्नु हुँदो रहेछ। अब प्रायःले चाहिँ नजिक नजिक आइपुग्नु हुँदाखेरि चाहिँ हेर्नु हुँदो रहेछ। तर पनि धेरैजनालाई चाहिँ काम लागेको कारणले गर्दाखेरि मैले यसरी चाहिँ तपाईँहरूलाई कि अब 8-9 दिन अगाडि नै बताएको कारण त्यो हो। हजुरहरूको माग पनि थियो कतिजनाको, त्यसैले गर्दाखेरि हो। अब यो भिडियोमा चाहिँ यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई अनि हेर्नुहोस्, सेयर पनि गर्नुहोस्, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। हामीले पनि सब्सक्राइब बढाउनु पर्यो नि त। हाम्रो सब्सक्राइब बढेको खोइ त अहिलेसम्म 30,000 पनि पुगेको छैन।
3-4 वर्षै हुन लागिसक्यो नि त यसरी भिडियो बनाएको। हाम्रो सब्सक्राइब बढाउनु पर्यो, सबैजनाले हेरोस्, सबैजनाले बुझोस्, सबैजनालाई राम्रो होस्, सबैजनालाई फलिफाप होस्, सबैजनाले राम्रो दिनमा नै जे गर्नु छ राम्रो दिनमा नै गरोस्, नराम्रो दिनमा कसैले पनि नगरोस्, सबलाई राम्रो होस् न, सबैलाई राम्रो भयो भने राम्रो हो नि त। त्यसैले गर्दाखेरि हजुरले यसो सेयरहरू पनि गरिदिनु होला। यति भन्दै आजलाई म लोपेन टासी छेबेल बिदा चाहे। हस्त, धन्यवाद।